This video is sponsored by 1xBet, जहाँ चाहिँ तपाईँले हरेक किसिमको स्पोर्ट्सको न्युज र अपडेटहरू लिन सक्नुहुन्छ। याद गर्नुहोला, यो सिर्फ स्पोर्ट्स सम्बन्धी न्युजको लागि मात्र हो र साथै तपाईँले मेरो प्रोमो कोड युज गर्नुभयो भनेदेखि धेरै अफरहरू पनि पाउन सक्नुहुन्छ। Thank you so much. Yo, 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 what's up everybody? So finally अस्ट्रेलियातिर लाग्दैछु म। अनि यो चाहिँ मेरो भ्लग फर अस्ट्रेलिया हो। खासमा मैले एयरपोर्ट गएर जिम्बा आइसी मात्र भ्लग बनाउँछु भनेको, तर हाम्रो त यस्तो इन्ट्रेस्टिङ लाग्यो कि मलाई यहीँबाट भ्लग बनाउनु मन लाग्यो। दाइ, मलाई हेरेर के भन्नु पर्छ अरे दाइ, तपाईँले एकचोटि फेरि भनिदिनु त हाम्रो भ्युवर्सलाई।
कि हिरो कि गुन्डा?
होइन, हिरो होइन, अहिले त तपाईँले गुन्डै भन्नुभयो तपाईँले मलाई।
गुन्डा त एकदमै सुहाउँछ हजुर।
कसम दाइ?
कसम, एकदम सुहाउँछ गुन्डा त।
के देखेर चाहिँ तपाईँले मलाई गुन्डा जस्तो?
तपाईँको शरीर एकदम खाइलाग्दो छ।
हो र?
हो।
हो, हिरोमा त अलि सुहाएन होला दाइ मलाई।
हिरो पनि ठिक छ।
हँ?
हिरोमा पनि ठिक छ। कि गुन्डामा कि हिरोमा रोलमै त।
है?
गुन्डामा त महा सुहाउँछ तपाईँको।
कसम दाइ?
कसम।
त्यसो डरलाग्दो देख्छु दाइ म?
शरीर डेन्जर छ नि त तपाईँको।
हो है? ओहो, ल। तपाईँले इन्डाइरेक्टली तँ चाहिँ एकदमै घिनलाग्दै छस् अनुहार भन्नु खोज्नु भयो दाइ?
हैट। कहाँ त्यस्तो हुन्छ?
त्यस्तो त भन्नु खोज्नु भएन।
यस्तो खाइलाग्दो
खाइलाग्दो ज्यान छ है। कस्तो टाइपको गुन्डा सुहाउला दाइ म?
तपाईँ त गुन्डामा
त्यो हिरोनी सिरोनी किडन्याप भन्ने टाइपको गुन्डा सुहाउला दाइ म?
अँ, एकदम।
हो?
त्यसैमा
फाइट साइट त खेल्ने ज्यान छैन मेरो। होइन?
फाइटमा त अलिकति शरीर भारी छ।
भारी छ, हो।
तपाईँको त्यस्तै किडन्याप सिडन्याप गर्ने, पछाडि केटाहरू लाउने, त्यस्तोमा चाहिँ मजाले एकदम।
मजाको देखिन्छ है दाइ? ल, ठिक छ दाइ। मुसा हेर्नुहोस्, मुसा टिआई। ल, छिरो, भित्र छिरो यार। खै कन्टेन्ट हुन्थ्यो यार, कहाँ गयो मुसा यार? एनिवे, मुसा भनेर याद आयो। जिम्बा चाहिँ हुनुहुन्छ हामीसँग। हामी अब आयो, खोइ, ऊ आयो, मुसा आयो, मुसा, मुसा हो नि, यत्राको चरा हुन्छ, मुसा हो। चरा हो? हो र? मुसा, मुसा जस्तो छ यार। ए, चरा रहेछ, चरा रहेछ। धन्न बच्यो, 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 बच्यो है। ए ल, दुईटा जोडी रहेछ यार, डेटिङ बसिरहेको रहेछ, मा कसम। एनिवे, जिम्बा के छ त यार, अब अस्ट्रेलिया गइँदैछ।
गइँदैछ, अब खै कसरी।
हँ?
खै के हो, के हो अब।
भन न, कस्तो के भइरहेछ जिम्बाजीको एक्सपिरियन्स? हजुर त पहिला पनि गइसक्नु भएको ओजी हो नि त फेरि।
जानु त गएको, तर त्यस्तो अति वाइल्ड रमाइलो चाहिँ गरिनँ, डिसिप्लिनमै बस्यो होइन।
हँ?
योपालि हेरौँ के हुन्छ, साजनजीसँग आएको चाहिँ पक्कै पनि हाम्रो यो टुरलाई एकदम एडभेन्चरस एन्ड थ्रिलर।
होइन, म त तपाईँको भरमा जाँदैछु फेरि, अनि तपाईँ गइसके मान्छे भनेर अनि।
मलाई नि कहाँ थाहा हुन्छ र।
हो र, त्यसो नभन्नु न यार। तिम्रै दया, तिम्रै माया, ज्यान दिन्छ।
है, मेरो चाहिँ दुइटै यता फर्केको परेछ, तर कपाल पालेर रहेछ अर्को फोटोमा, के हो?
दाजुभाइ हो कि एउटै मान्छे हो यो?
खै, एउटै मान्छे होला।
हो र?
है।
तिम्रै दया, तिम्रै माया। प्लेनको गतिविधि हेरेर तपाईँले थाहा पाउन सक्नुहुन्छ, हामी भर्खरै ल्यान्ड गरिसकेका छौँ। त्यही हो, हामी थाइल्यान्डमा आइपुगेका छौँ। सुजन जिम्बाले चाहेर पनि थाइल्यान्ड सुन्नु नि पाएन क्या।
सुन्नु पनि पाउने
थाइल्यान्ड भनेको त सुजन जिम्बाको लागि त एउटा ड्रिम ल्यान्ड थियो, तर सुजन जिम्बाले थाइल्यान्डलाई परेबाट अवलोकन गरेरै जानुपर्ने भएको छ।
थाइमा ल्यान्ड हान्नु पाउने।
गाइजहरू, देश ठुलो भएर मात्रै के हुन्न है, चुरोट खाने ठाउँै भएन भने देश ठुलो भएर केही हुन्छ त? हाँ? कि के हो जिम्बा?
त्यही त।
कि के भन त? हो कि भन त?
हो नि।
यार, यत्रो ठुलो देश छ, बाहिर गाँजा चाहिँ बुङ बुङ खान मिल्ने होइन त?
गाँजा मात्र हो र? गाँजै बजाउनु पाइन्छ।
गाँजा बाजा दुइटै पाउने, एयरपोर्टमा ना त एउटा चुरोट खान दिन्न यार। म त खान्न, जिम्बालाई खाने रहर गरेर मैले भ्लग बनाइदिएँ क्या। जिम्बालाई बिचरा माइती घर आएर पनि घर छिर्न नपाए जस्तो भएको छ है, कति तनाव भएको छ यार।
बाहिर गएर
जिम्बा त थाइल्यान्डको ब्रान्ड एम्बेसडर हुनु पनि क्या, दुबईको शाहरुख खान भएको जस्तो क्या। तिमी गुडविल एम्बेसडर हुनु पनि थाइल्यान्डको यार। सब बोका केटाहरूलाई थाइल्यान्डको भिजा हानिदिनु पर्ने क्या तिमीले माटुनी। भिजामा पनि जिम्बाको अनुहार यहीँ पऱ्यो क्या। के बोल्दैछ हौ फेरि? ल, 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 बहिनी, ल, ल। ल, ल, खाँदैछु। ए, ल, ल। गाइस, फाइनली हामी
आउने कति आयो, आउने जाने भइरहन्छ नि यार।
के ल भ्लग सुरु गर्नु पाएको छैन, उसको फेरि क्यारेक्टर आइहाल्छ।
कति
सिडनी आइसकेको छौँ हामी है।
गाह्रो हुन्छ होला, सहन गाह्रो हुन्छ।
होइन होइन, हामी फाइनली 9-10 घन्टाको यात्रापछि सिडनी एयरपोर्ट झरिसकेको छौँ।
एकदम है।
यहाँ चाहिँ अब यहाँ के फर्म सम भर्नु पर्दो रहेछ। यो फर्म भरिसकेपछि चाहिँ हामी यहाँबाट इमिग्रेसन पार गर्छौँ र बाहिर हाम्रो अर्गनाइजर कुरिरहेको छ भन्ने हामीलाई आश छ। नकुरे पनि अब हामी आफ्नै बाटो त लाग्नु परिहाल्यो कि के हो साथी?
पऱ्यो नि।
अब यहाँ चाहिँ स्मोकिङ रुम होला कि जिम्बाको लागि भन्नु।
हो भने।
आया सोह्र
नखाएकै मासु।
पुरै एक दिनै भयो होला नि नखाएको त होइन? स्मोकिङ जोनै छैन कि अब औडा आएको छौँ। ल फाइनली यत्रो महिनाको हाम्रो वाट्सएप गफपछि हामीले फाइनली हाम्रो अर्गनाइजर सरलाई भेटेको छौँ।
Welcome to Australia है।
Thank you so much brother, thank you. Rajiv Vlogs हो ल।
यहाँको नम्बर 1 मार्केटिङ।
हो र? ल उहाँ कति छ सब्सक्राइबर?
नम्बर 1 अनुमान हो।
कति छ सब्सक्राइबर हजुरको?
मेरो 16,000।
ल अर्को टाइममा सिल्भर प्ले बटन आओस् हजुरको पनि है त। ल सब्सक्राइब गरिदिनु राजीव भ्लग्सलाई।
प्लिज गरिदिनु।
ल फाइनली।
मलाई पनि
तिमीलाई किन चाहियो? तिम्रो त एउटा के पनि छ छैन?
छैन।
छैन र? हँ? ल जिम्बालाई पनि गरिदिनु ल। ल ल इन्ट्री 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 ल। ओ my God, मैले को भेटेँ यार अस्ट्रेलियामा यार, मा कसम यार। के छ यार प्रणेश? के छ के छ यार दोस्त?
नेपालबाट आएको स्टफ्स यार, नेपालबाट आएको स्टफ्सलाई त म खाइदिन्छु यार। यस्तो नेपालबाट छुर्पी आउँछ।
के छ यार मा, तिमी आएको त तिमीले मलाई भनेनौ तर हामी हँ?
म कसैलाई भनेको थिइनँ यार।
धेरैसँग पैसा लिएर आएर त्यही भएर। के छ प्रणेश, के भइरहेछ अस्ट्रेलिया लाइफ यार?
फकिङ काम भइरहेछ, काम गर्ने भाँडा हान्यो।
भाँडा त हानेको छैन तिमीले आएको छ।
भाँडा हान्न पाएको छैन।
गिगहरू हेरिरहेको थिएँ मैले।
भाँडा हान्न पाएको छैन क्या, भाग्यमानीले पाउँछ यहाँ भाँडा हान्न।
ए हो र?
साँच्चै होइन, कुशल पोखरेलले पनि उमा भनिरहेको थियो नि होइन?
भाँडा, हाँ? केमा?
ट्रु रहेछ क्या त्यो, कुन चाहिँ भ्लग कि केमा भनेको थियो क्या उसले, चिलबिलमा हो कि तिम्रो सोमा भाँडा माझ्नलाई सौभाग्य हुनुपर्छ भने हो रहेछ क्या। भाँडा माझ्ने काम पाउँदैन क्या ब्रो, टोइलेट सफा गर्ने काम पाउँछ।
हो है? ल मा त्यस्तो यहाँ भाँडा माझ्नेको त्यस्तो कम्पिटिसन छ ब्रो। एमसिटी भन्दो रहेछ नि यहाँ।
एमसिडी।
एमसिटी भन्दो रहेछ नि त भाँडा माझ्ने कामलाई, मस्काउने चम्काउने तल्काउने भन्दो रहेछ क्या।
पाएको छैन क्या ब्रो, थाहा पाएको भए पनि म एमसिटी गर्छु।
त तिमी जस्तो मान्छेले भाँडा पनि माझ्नु भएन नि त फेरि। तिमी जस्तो नेपालको गहना हो नि त, तिमी त कलाकार हो नि त, के भने कमेडी च्याम्पियन टप 10मा पुग्या हो नि त तिमी त।
कोइला हो अब मलाई
जे भए पनि त यार तिमी त अनि लेजेन्ड हो यार।
तपाईँले मलाई सक्नुहुन्छ।
कति कमेन्ट आयो भने सेकेन्ड सो गर्ने हो तिमीले अनाउन्स गर्ने?
सेकेन्ड सो त म्याक्सिमम हुने चान्सेस भइ नै सक्यो।
भइसक्यो?
तर त्यही हो, एटलिस्ट कमेन्ट त 1000 कमेन्ट चाहिएन नि थोरै थोरै एटलिस्ट चाहियो चाहियो भनेर क्या।
होइन? ल गाइस। ल सिडनीबाट हेरिरहनु भएको मान्छेहरूले हाम्रो भोलिको सो चाहिँ सोल्ड आउट भइसकेको छ होइन। यदि तपाईँले मिस गर्नुभयो भनेदेखि चाहिँ कमेन्टमा लेख्नु होला। हाम्रो अर्गनाइजर यहीँ हुनुहुन्छ, उहाँले कमेन्ट हेर्नुहुन्छ अनि म्याक्सिमम् सिडनीको लागि डिमान्ड आयो भनेदेखि चाहिँ फेरि आएन भने त बोर हुन्छ त यार। कमेन्ट अफ गरेर बस्नुपर्छ कि अब। हँ?
I believe in you, I believe in you guys.
ल सिडनीमा हुनेहरूले तर कमेन्ट लेखिदिनु होला यदि तपाईँलाई अर्को सो पनि चाहिन्छ भनेदेखि। ए फ्यान ब्रदर पनि हुन्छ यहाँ त हाम्रो त आएको छ। हँ?
टिकट एउटा टिकट गइसक्यो।
टिकट किनिसक्यो तिमीले?
होइन, सेकेन्ड सो क्या।
सेकेन्ड सो गइसक्यो। ल हाम्रो बस
अब 999।
सो अनाउन्स भएको छैन, टिकट गइसक्यो। स्योर हो। ल ल हाम्रो फर्स्ट टिकट किन्ने मान्छे आइसकेको छ। ल ब्रदर सी you सुन। तर डेट कहिले भनेको छैन होला त?
ब्ल्याक पल्ला फलो गरेर।
ब्ल्याक पल्ला फलो गरेर। ल अलराइट गाइस, चिटी चट्ट भएर ब्ल्याक प्यान्ट लाएर के के यस्तो के भन्छ नि होइन जेम्सी ब्रदरले, त्यस्तै भएर चाहिँ हामी अब निक्लिन आँटेको छौँ होइन। हुन त निन्द्रा पुगिरहेको छैन खासै भन्यो भनेदेखि प्लेनमा नि अब सुत्न त सकिएन। प्लेनको सुताइ त अब त्यही हो मा कसम, यता हाल्यो भने एकछिन हाल्यो भने यता गर्दन दुख्छ, यता पुरा घनघोर बादल लागिरहेको छ यार। आम्मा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 । सिडनीमा सिडनी सिडनी यस्तो छ है सिडनी चाहिँ फेरि। गाइज मैले पहिलो पटक हिउँ बिनाको विदेश देखेँ है साँच्ची भन्नुपर्दाखेरि, किनकि म दुई युएस जाँदा पनि हिउँ नै हिउँ, अस्ति क्यानाडा जाँदा नि हिउँ नै हिउँ, अब दुबईमा त हिउँ पनि कुरै भएन, तर प्रपर मैले हिउँ बिनाको विदेश चाहिँ मैले यहाँ देखेँ। मजा आयो मजा आयो। प्रणेशलाई त के like just another day at Australia जस्तो भइरह होला है।
म हग्न मुत्न एकदम।
समुद्रको पानीले अनि पुस्ने मुला। ऊ त्यहाँ तिम्रो साथी त्यहाँ देखिरहेको थिएँ मैले, ऊ त्यहाँ उता ऊ तिम्रो साथी, तिम्रो रुममेट, प्रणेश गर्तको रुममेट छ है यता है। के रे भैरव रे के हो रे? भैरे रे मा।
खैरे हुन्छ, अर्को भैरे हुन्छ।
Alright guys, so यो चाहिँ यहाँको सिटी एरिया रे है। के स्ट्रिट ब्रो? पेट स्ट्रिट रे है। ओए सिभिक भन्ने त गाडी देखेको थियो यहाँ त, के हो यो? रेस्टुरेन्ट हो यो सिभिक भन्ने हो? निहाउ बार, हाम्रो यहाँ नमस्ते बार भने जस्तो यहाँ निहाउ बार। हामी नेपाली मात्र अलिकति नाम राख्न कमजोर भनेको त यहाँ निहाउ सिहाउ पनि हुँदो रहेछ है। सो यस्तै छ। गाइज, we are officially माया लाउन्जमा आइपुग्यो। हाम्रो भोलिको भेन्यू हो यो the Maya lounge. हामी चाहिँ अब अफिसियली ल जोक भन्न पाएको छैन, खैरो हात फाल्थ्यो हाम्रो यहाँ। हाम्रो प्रिन्सेसले खैरो हात दिन्छ यार, कति मजा। यो त पुरा अन्डरग्राउन्ड रहेछ त यार। बालेन सर भएको भए यहाँ त कहाँ खुल्न दिन्थ्यो त यार। ओ ल यही हो त ठाउँ। हेलो हेलो गाइस, उहाँहरू कम्फर्टेबल छैन होला, फेरि भ्लगमा आउला है। ल ल जेन्ट्स के अरे जोन बजिरहेको रहेछ यार, कपिराइट लाग्ला फेरि। अनि ल सो हाम्रो ब्रदर welcome मेरो भ्लगमा।
धन्यवाद।
के छ ब्रदर यार?
ठिक छ ल,
ल ब्रदरलाई thank you so much.
सिडनीको होइन?
ब्रोले हामीलाई यार के अरे welcome जेरीबाट गरेको छ। अब नन अल्कोहोलिकहरूलाई त जेरीबाटै गर्नु पऱ्यो नि।
म पनि फेरि रक्सी सक्सी खान्छु।
ब्रोलाई त धेरैले चिन्नु भएको होला, सो भोइस अफ नेपालबाट आउनु भएको। कति भइसक्यो तपाईँ आउनुभएको अस्ट्रेलिया?
म त भइसक्यो नि, 2 वर्ष भयो होला है।
2 वर्ष भइसक्यो है?
2 वर्ष भयो नि।
यहाँ पनि के सिङ्गिङ नै हो ब्रो?
अब यहाँनिर एकछिनमा गीत गाउँदैछु म।
ए हो? अँ।
दामी।
सही हो यार, कस्तो भइरहेछ, रमाइलो भइरहेछ?
ठिक छ।
Australian life.
हाम्रो यस्तो यस्तो महानुभावहरू भएपछि।
सो यो माया लाउँछ, अरू बेला पनि आइदिनु होला, नेपाली दाजुभाइकै हो होइन। सो अस्ट्रेलियामा त नेपालीहरू टन्नै छन्।
आउँदैन नि जिम्मा त अहिले।
जिम्मा चाहिँ सुतिरहेको थियो, उसलाई अलिकति के भयो अरे भन्दै थियो, म यसो भेन्यू चेक गर्न आइदिएको। दामी छ यार माया लाउन्ज अन्डरग्राउन्डमा भयो छ। Alright guys, so हामी चाहिँ अब भर्खरै जेरी सोल्टी रकडेलबाट निक्लेका छौँ। सो उहाँहरू चाहिँ एकदमै लभली लभली पिपलहरू हुनुहुन्छ। हाम्रो रकडेलमा छ यो जेरी सोल्टी। सो सबैजना एकचोटि आइदिनु होला। सो हामीलाई मिठो मिठो खुवाइदिनु भयो उहाँहरू सबैजनालाई। Thank you so much तपाईँहरूलाई, बहिनीहरूलाई है, हाम्रो टिम सबैलाई thank you so much. हाम्रो ब्रेकफास्ट सर्टेड गरिदिनु भयो तपाईँहरूले होइन। सो त्यही हो, अब चाहिँ हामी यहाँबाट साउन्ड टेस्टको लागि निक्लिन आँटेको। सो thank you ल लास्ट ल बाई बाई, हामी फेरि आउँछौँ है, bye bye. Alright, so how's the show, guys? Thank you so much, everyone. Thank you so much. You guys were lovely audience. I'm going to see you guys next time. Until then, stay safe. Take care of yourself. Bye. Thank you. Thank you so much. ल गाइस, मेरो त सकियो है। हो हो हो।
Thank you guys.
ओए ल हो
तपाईँलाई
हो। Thank you so much, thank you so much यार।
एउटा लास्ट बाँकी
पसिनै पसिना भयो यार म त यार। Oh my
हामी ढिला नगरिकन हाम्रो आजको सबै कलाकार साथीहरूलाई अगाडि स्टेजमा आउन अनुरोध गर्दछु। सबैजना एकचोटि ताली ठोकिदिनुहोस्।
लडाइँ लडेर आएको
एकै तालले
फेरि स्टेज जाने। ल गाइस, फेरि स्टेज जान्छु, एकचोटि फेरि स्टेज जान्छु। ल गाइस, फाइनली हाम्रो सिडनीको सो सकिसकेको छ एन्ड it was massive है भन्नु पर्ला के म्यासिभ सोल्ड आउट सो होइन, तर होइन साँच्चीकै नै धेरै रमाइलो भयो होइन त। सो गाइजहरू रेस्पोन्सिबल हुनुहुन्छ आजको सोको लागि, अनुप, शैलेश, हाम्रो भिजा लाउने ब्रो, बाँकी ब्रोहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
सबैलाई धन्यवाद दिन्छु।
अब आउनु नपाउनुहरू भएको चाहिँ अब त्यही हो, अब के गर्ने अब, सो सरी। मेलबोर्न आउनुहोस् बरु, टिकट यहाँबाट क्यानबेरा नजिक हो, क्यानबेरा आउनु होला है। त्यही हो, अघि भ्लग भोलि जान्छ भनेपछि भ्याउँछ नि हामी क्यानबेराको सो गर्नलाई। ल त्यही हो गाइस, आजको लागि यति नै। So I'm gonna see you guys in the next vlog and till then.
ए के होइन, कट भएन?
के?
कट भएन ए। त्यहाँ चाहिँ दिन्छ यो भनेको।
के?
त्यो मसाजपछि दिएन भन्थ्यो त।
ल माटो नि मलाई त यत्तिकै यत्तिकै बोका देखाइदियो। हाँ?
जोकै भनिदियो अब के?
यत्तिकै बोका बनाइदियो यार मलाई यार। जिम्बासँग हिँड्नै नहुने भयो क्या। जिम्बासँग हिँड्ने कि बोका भनिदिन्छ क्या माजले, बोका गर्छ नि त्यो एमएस धोनीले। ल गाइस, त्यति नै हो। I'm gonna see you guys in the next vlog and till then stay safe, take care of yourself and thank you so much. आज सिडनीको सोमा जतिजना पनि आइदिनु भयो, I think almost कति 300 जना जति हुनुहुन्थ्यो होला होइन। So thank you so much, love you all. यति सर्ट नोटिसमा नि हजुरहरू आइदिनु भयो होइन। अनि या अब मेलबोर्न अनि क्यानबेरा, त्यसपछि ब्रिस्बेन तिनवटा सो बाँकी छ हाम्रो। सो त्यही हो, आफ्नो नजिकको ठाउँमा आइदिनु होला, अति बवाल मजा भयो। सो त्यही हो, I'm see you guys next time, thank you.